एक पाङ्ग्रे गाडी एक पाङ्ग्रे। ल बेल्चा हान्न दुःख छ गाइस, बेल्चा हान्न दुःख छ। खाने भए आउनु गाइस। ल एउटा कमेन्ट नै मेरो लागि ठुलो मोटिभेट हो।
So what's up guys, welcome back. र आजको बिहान सुरुवात हुन्छ मेरो 5:30 बजे कामतिर लाग्दै म आजदेखि। सो के हुन्छ, आज कामतिर लाग्यो, फेरि भोलि डेन्टलकोमा शनिबार बोलाहा। सो म काममा हिँड्छु भनेको पनि धेरै दिन भयो र आजबाट स्टार्टिङ गरिसकेँ, म हिँडिसकेँ। ठुलबाबातिर जान लाग्यो अहिले चाहिँ कामतिर। सो त्यहाँ गएपछि के हुन्छ, आजको भिडियो कस्तो हुन्छ हेरिराख्नु होला। I hope तपाईँहरूलाई मनपर्ने नै छ भन्दै म भिडियो बनाउनेतर्फ लाग्छु। र अहिले चाहिँ बाटो बाटोमा म जाँदैछु त्यतातिर र के हुन्छ म तपाईँहरूलाई त्यहीँ गएर देखाउने नै छु। आजको भिडियो कस्तो हुन्छ र त्यहाँ सबै देखाउने नै छु र हेर्दै बस्नु होला। अहिले चाहिँ म यहाँ हिँडिसकेको छु र म त्यहाँ गएर भिडियो देखाउँछु है गाइस। अहिले चाहिँ किनकि बाटो बाटो नि के भिडियो गर्ने, त्यहीँ गएर हल्का फुल्का गरौँ। सो भिडियोहरू चाहिँ रेगुलर चाहिँ अलिक गाह्रो हुन्छ, तर गराउन चाहिँ गराउँछु रेगुलरै। नराम्रो भयो नि अब कामतिर लागेपछि सोचे जस्तो हुँदैन नि त। सो त्यही हो, म त्यहाँ जान्छु र त्यहाँ गएर देखाउने छु। यस्तो ब्यारेक रहेछ यता यो नयाँ ठाउँमा। र अहिले चाहिँ म यहाँ आइसकेँ। यस्तो रहेछ यताको ठाउँ चाहिँ। सो यहाँ खोइ एउटा नयाँ के कम्पनी हो कि के खोल्ने भनेको रहेछ, हेर्न सक्नुहुन्छ पुरै ब्यारेक लगायो। यो चाहिँ तपाईँहरूले चिनेकै ठाउँ होला धेरै जसोले, तर अहिले चाहिँ मलाई नि कस्तो अन्जान लाग्यो कि चिनेको ठाउँ भयो नि। यस्तो पुरै प्लोटिङ गरेर यहाँ अनि बार लगाएर यस्तो भइरहेको चाहिँ मलाई त थाहै नै थिएन, यस्तो भइसकेको रहेछ। सो अब कामतिर लाग्न पर्ने हुन्छ, किनकि अब धेरै क्यामेरा समाएर बस्ने होइन कि। यता खाल्टोमा पानी छ, हेर्न सक्नुहुन्छ, यस्तो खाल्टो खाल्टोको पानी फाल्ने रे। ल हेरौँ के के हुन्छ भिडियो। यताको ठाउँ चाहिँ यस्तो रहेछ, यता पानी हिँडिसके।
साह्रै झ्याउ लाग्दो थियो ऊ चाउचाउ खाने के अरे
म त यता। सो अहिले चाहिँ तिनवटा यस्तो यहाँ यस्तोको पानी हामीले चाहिँ तिनवटा फालिसकिरहेको सक्नुहुन्छ। म कति हिलो भयो यस्तो पानी यहाँको। र यहाँ अनिल ल पहिले खेलिदिने फेरि फेरि पहिले खेल्न गइदिउँ कि। ल अहिले चाहिँ यति भ्याइसकेँ, यताको चाहिँ यति भ्याएको। र अहिले चाहिँ फेरि अरू के के काम छ त्यो गर्न पर्ने हुन्छ। हिलो चाहिँ यस्तो भयो, खासै भएन केही।
होटलवाला गएको तार।
अहिले चाहिँ यहाँ काम पुरै चलिरहेको फेरि। यो सुरुमा हामीले फालेको पानी। अरू अरू देखाउँछु के के भइरह यहाँ। र त्यता नि फाल्यो र फेरि यहाँ नि फालिसक्यो। हामीले त्यहाँ फाल्यो हो अगाडि। अहिले चाहिँ यहाँ फेरि रड लगाउनु। अहिले चाहिँ कति बज्यो र?
चाहिँ 10 बज्न लागिसक्यो र अहिले गाडा बोकिरहेको, यो बोकिरहेको है गाइस। ल हामी चाहिँ अहिले चाहिँ यो बोकिरहेको। एकदम गाडी चलाउन त मजा आउँदो रहेछ है गाडी चलाउन, कस्तो डेन्जर मजा आउँछ यार गाडी चलाउन गाइस यार। तपाईँहरू नि गाडी चलाउनु भए आउनु कि यहाँ। एक पाङ्ग्रे गाडी एक पाङ्ग्रे। ल के हो एक पाङ्ग्रे गाडी, मजा आयो एक पाङ्ग्रे गाडीमा। ल सब कुराको एक्सपिरियन्स हुनुपर्छ। सो त्यही भएर मैले चाहिँ यसको एक्सपिरियन्स लिएको। के हुन्छ हेर्न सक्नुहुन्छ, देखिराख्नु भयो। अब त्यहाँ भइसक्यो, ल जानु पर्ने हुन्छ। सो अहिले चाहिँ 10 बजिसकेको छ र अहिले चाहिँ हल्का लगभग लगभग यहाँ अहिले खाजा खान निस्किसके सबैजना र म पनि खाजा खान निस्किरहेको छु। ए पामुतेको त्यहाँ मुतिरह। ल अनुभव एक्सपिरियन्स कस्तो बबाल, मजा आयो, मजा मजा आयो, तर एक्सपिरियन्स लिन र जे भयो नि। सो त्यही हो। अहिले चाहिँ हामी खाजा खान चल्दिएको। सबै मभन्दा सिनियर सिनियर हो, सबसे जुनियर भनेको मै हो उमेरले। अनि सबै ठुल्ठुलो अङ्कलहरू दाईहरू छन् सब। अनि अहिले चाहिँ टक्क गाडा साडा बोकेँ र यसो दुःख बुझ्नु र दुःख भोग्नुमा धेरै फरक छ र दुःख बुझिरहेको थिएँ मैले आज यत्तिकै आफूले एक्सपिरियन्स हान्दै भोग्न खोजेको कस्तो हुँदो रहेछ। तर खोइ मलाई किन किन त्यस्तो गाह्रो चाहिँ लागेन मलाई होइन, सजिलै लाग्यो। त्यो नन स्टप गर्न त हल्का ठिकै, गाडा चलाउन ठिकै, यतिको गाह्रो होइन, यतिकै ठिकै लाग्यो मलाई काम चाहिँ। सो त्यही भएर। अनि अरू त के खर भन्नु, केटा हो पढ होइन,
पढ छैन के खेला हो।
त्यही हो। यो चाहिँ यस्तो हो, अहिले चाहिँ यस्तो हो बन्ने बेला। अब भोलिको दिनमा बनेर कस्तो खतरा हुन्छ त्यो त देखिन्छ। अहिले चाहिँ म खाजा खानातर्फ निस्किसकेँ र मेरो हेर्न सक्नुहुन्छ कपडा पुरै यस्तो भइसक्यो डेन्जर। र त्यही हो, एक्सपिरियन्स गर्दै अनि एक्सपिरियन्स हान्दै, तर ठिकै रहेछ, not bad होइन। बाबा मम्मीले त ए दुःख भनिरहेको थियो, तर त्यति मैले दुःख दुःख भनेर धेरै सुनाएँ, तर सोचेँ मैले लास्ट दुःख हुन्छ भनेर, तर सोचेको जति चाहिँ दुःख हुँदैन रहेछ। सो त्यही हो, अहिले चाहिँ हामी खाना खानातर्फ लाग्छौँ। 10 बजिसकेको छ, बिहान 5:30देखि म आएको। ल त्यही हो, हेर्दै गर्नु।
मात्रै खाला कसैले मासु मात्रै खाला।
यहाँ चाहिँ खानी खानी यस्तो भइरह र यहीँ हो।
भ्याउँछ। भ्याउने भनेर त ल्याएको नि, त्यसो किन ल्याउनु पर्यो र?
हाम्रो ड्राइभरलाई पछि होला फेरि चलाउने।
त्यो ड्राइभरलाई त नदिए नि हुन्छ अझै। ड्राइभरलाई त नदिए नि हुन्छ।
काल मेला मेला बाटो अनुसारै लिने बाबु
ल यहाँ कुरा चलिरह। ल त्यही हो, अहिले खाना खाने कार्यक्रममा छौँ।
झन् यो ठेला चलाउनेलाई त नदिए नि हुन्थ्यो कि पहिला पहिला त।
खुर्सानी बोटमा होला नि, बोट छैन छैन।
यता चलिरह खाना खाने कार्यक्रम।
पहिला भ्याउँछ बाँकी खान्छ।
हजुर तरकारी मात्रै हाल्नु, म भात हालिदिन्छु है।
लाटो त अर्काको दुनसम्म स्याहार छ।
त्यो लैसँग खाउँला नि के गर्छ भने।
केही न केही।
मैले भन्दै थिएँ नि, अब त्यो ड्राइभरलाई चाहिँ लास्टमा हुन्छ भन्दै सबभन्दा पहिला थाल थापेको उसैले हो।
के गर्नु त,
लाज मर्नु भएन।
त्यो झोला
लाइन लगाएपछि के गर्नु? मेरो पालो हो भन्न पनि मिलेन
यो दाल हाल्नु
मेरो पालो है भन्नु नि नमिल्ने होइन।
साथीभाइमा।
कति हो?
अब एक बाँकी तातो रहेछ।
अहिले आफू आफै लिन आऊ कि डाल अझै।
हाल्नु।
म चाहिँ यहाँ खाने कार्यक्रम सुरु गरिसकेँ र यताको हेर्न सक्नुहुन्छ यस्तो छ क्या पुरै। ल ल
ओ मासुलाई बराहरू कता छ?
यहीँ राखेर भच्याक्कै बसेर खाइदिने हो यहाँ, यस्तै फोहोर हो यस्तै फोहोर। ल अहिले चाहिँ हामी खाने कार्यक्रम सुरु। एउटा दुइटा यस्तो क्लिपहरू त हाल्न पऱ्यो नि। ल यस्तो मासु खाने भए आउनु गाइज। ल म चाहिँ खान्छु।
हुनेवाला सासु कता छ भनेर सोध्ने के?
ए सासु छ नि, मलाई सासु ल म खाना खान्छु, अनि त्यतातिर यसो भिडियो बनाउँला। र अहिले चाहिँ भोजन कार्यक्रम सकिसक्यो र यता चाहिँ सकेको छैन कि अहिलेसम्म खाइरह।
खाने हो केटा हो, आऊ
ल सोधिरह अहिले चाहिँ। ल अब एकछिन रेस्ट गर्नुपर्ने हुन्छ, भर्खर खाइसक्यो, नत्र फेरि लास्ट गाह्रो हुन्छ लास्टै। सो यस्तै है हेर्नु, कपालमा तेल लगाएको थिएँ हिजो, त्यो कुन तेल भन्दा एचु हेयर ओइल भन्ने तेल लगाएको, अनि खाइरह है अहिलेसम्म। ल
खाने हो।
ल केटा हो, अब यहाँ यस्तै छ। अब अहिले चाहिँ काम गर्नतर्फ लाग्छौँ र त्यति बेला हल्का क्लिप बनाऊँ, धेरै गराउन नि हुन्न भिडियो, किनकि लङ भिडियो मन पर्दैन आयो नो।
भित्र थाहा छ क्या।
सो त्यही हो भिडियो। आज मैले फेरि ट्रिपोड ल्याएन कि त्यो भिडियो देखाउनलाई, सो त्यसको लागि सरी फर that. र अहिले चाहिँ के हुन्छ, अहिले चाहिँ त्यता गएर भेटौँ ल। भिडियोमा के के हुन्छ हेर्दै गर्नु होला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब है त। 10 बजे खाना खान सुरु गरेको, अहिले 11 बजे ठ्याक्कै 1 घन्टा भइसकेको छ। र यो के हो, यो अक्सिजन ग्यास हो के हो? कुराहरू यहाँ यस्तो कसले सम्झ्यो मलाई यार।
कस्तो हिचकिचाहट सम्झ्या हो कि भातै अड्क्यो। त्यही अहिले चाहिँ हामी कामतर्फ लाग्यो। अहिले चाहिँ 11 बजेको घाम तपाईँहरूलाई थाहै होला र घाम चाहिँ अब डेन्जर लाग्न सुरु हुन्छ। त्यही भन्दै र हामी कामतर्फ लाग्छौँ। तपाईँहरू हेर्दै गर्नुहोला के के हुन्छ है त। यस्तो छ काम, यो बोक्नु, यो ठेलागाडा चलाउनुपर्छ र गर्मी चाहिँ कुरै नगरौँ। यहाँ टिममा आएको त पसिना 2 सेकेन्डमा निस्किन्छ कसम से। पसिना निस्किनु सुरु भइसक्यो र के के हुन्छ आज देखाउने नै छु। बेल्चा हान्न दुःख छ गाइस, बेल्चा हान्न दुःख छ, बेल्चा हान्न दुःख छ गाइस, बेल्चा हान्न दुःख छ। देख्न सक्नुहुन्छ यहाँ म बेल्चा हानेको दुःख छ। बेलुका अरू सजिलो भने बेल्चा गाह्रो छ। हाम्रो काम चाहिँ लास्ट अन्तिममा र हाम्रो काम हुँदैछ। त्यही हो, अहिले चाहिँ लास्ट अन्तिम। अहिले 2 बजिसकेको छ। बिहान 5 बजे 5:30 बजेदेखि आएको 2 बजीसम्म गरिसकेको छु। र यताको यहीँ हो प्रोसेस लास्ट हो, यही हो भइरहेको। अब यो भ्याएपछि चाहिँ हाम्रो आजको लागि छुट्टी हुन्छ होला जहाँसम्म मलाई लाहा। मेरो फर्स्ट एक्सपिरियन्स कुरै नगर्ने, छाला पऱ्यो हातमा। डेन्जर खालको हुन्छ। ल यहाँ चाहिँ अब अहिले निस्केको, अहिले चाहिँ अब लास्ट कस्तो लगाउने हो। अनि हुलिया चाहिँ यस्तो डेन्जर भएको छ क्या। तपाईँहरूलाई म देखाउने यहाँ छाला गएको, अनि यहाँ छाला गएको। सो दुःख छ गाइस, नथिङ is impossible, तर एभरेज इम्पोसिबल भन्ने चिज छैन, तर गाह्रो छ, त्यही हो। सोचे जस्तो हुँदैन रहेछ। सुरुमा म उफ्रिरहेको थिएँ, अहिले सेलाइसकेको छु, पसिनै पसिना देख्न सक्नुहुन्छ। अहिले चाहिँ सेलाइसकेको छु, पसिनै पसिना भयो। र अहिले भेटौँला, अहिले चाहिँ हल्का बिजी मुडमा छु। र अहिले चाहिँ हामीले चारवटा ठाउँमा लगाएर भ्याइसकेँ। तपाईँहरूलाई देख्दा सजिलो लाग्छ यो चारवटा ठाउँमा। यसमा यो पुरै भरि पानी थियो कि, यो पुरै भरि पानी थियो। अनि यो पुरै भरि पानी फ्यालेर होइन, यो पुरै भरि पानी फ्यालेर सफा गरेर त्यो बढालेर होइन, त्यस्तो गरेर धेरै गाह्रो छ। अनि यहाँबाट यहाँ नि पुरै पानी भरि थियो। अहिले हेर्न सक्नु यति पानी छ कि, पुरै फ्यालेर नि फेरि पानी आइसकेको छ क्या, त्यस्तो गरेको। र सो त्यही हो, चारवटा ठाउँमा यस्तै पानी फ्याल्दै मोटर गर्दै गरेको। र दुःख गर्न चाहिँ गाह्रो छ, जे भने एउटा एक्सपिरियन्स। मेरो बाउले कसरी दुःख गर्यो भन्ने सोच्ने हुन्छ, बाउले कस्तो दुःख गरे, यस्तोमा कसरी दुःख गरे, त्यो पनि हप्तामा 7 दिन के, म एक दिन गर्दा गाँड फट्के हातमा आएर आयो त के भन्ने यार तिमीहरूलाई। हल्का हिन्दी पनि गयो। सो म चाहिँ यहाँ सुसु हान्न आएको र त्यही हो। अब के के हुन्छ आज बाटोमा, केही नभए हेरौँ, केही त हुन्छ होला। सो त्यसको लागि अहिले हेर्दै गर्नु के हुन्छ। म चाहिँ यसो अहिले चाहिँ काम सक्यो, त्यही पनि भिडियो तेर्साउन त पाइयो होइन, तर काम भएको बेला पाएन। यता चाहिँ यस्तो पानी यति यति हो, म डुब्छु होला कि लगभग लगभग यहाँ पानीमा, हेर्नु न म डुब्छु होला होइन। त्यही हो, त्यति गहिरो पानी तातो रहेछ क्या पानी नि। सो अब मिसिन नि बन्द भइसक्यो र मिसिन बन्द भएपछि बुझ्नु तपाईँहरू, मिसिन नि बन्द भइसक्यो। अब काम सक्यो हाम्रो। अब 3 बजी होला, अहिले 2:30 जति भयो होला र काम चाहिँ सक्यो। बिहान 5:30 बजीदेखि 2 बजीसम्म भनेपछि कति काम होला, कस्तो गाह्रो होला, चारवटा जम्मा यस्तो बनाउनलाई भन्नु तपाईँहरू आफै बुझ्नु। ल भिडियो च्यानलमा नभए भने सब्सक्राइब गर्नु होला, सेयर गर्नु होला। म यो भनिराख्दिनँ धेरैचोटि, यो अलिकति इरिटेट लाउँछ कि कुरा सुन्दा सुन्दा। सो अहिले चाहिँ यस्तो है, यताको माहौल हेर्न सक्नुहुन्छ र हेर्दै गर्नु अहिले के हुन्छ। यहाँ चाहिँ खतरा कुरा चलिरह्यो।
त्यो त ठाडो भएको रहेछ है।
त्यो शरीरै ठुलो, मालै ठुलो है।
होइन, त्यत्रो त हुन पर्ने हो नि त।
हुनै पऱ्यो नि त।
शरीरको हिसाबले त होइन।
के मालको कुरा गर्दैछ?
अन्त खुट्टा त यत्रो हुन्छ।
भोलि पिल्लर पार्छ, पार्दैन। नट बोल्टु हाल्ने, नट बोल्टु हाल्ने, अझै हाल्छु नट बोल्टु।
भोलि जङ्गल काट्दै जानु भयो होइन?
अहिले अब हाल्ने तिनीहरूको।
सो म चाहिँ कामबाट आइसकेको घरमा र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? अब तपाईँहरूलाई राम्रोसँग देखाउन पनि पाएन, त्यसको लागि सरी। तपाईँहरूले सोचे जस्तो बनाउन पाइनँ किनकि काममा हिँडेपछि जे पाइ त्यही गर्न पाइएन नि त, आफ्नो त्यो काम भन्ने चिज गरिरहनु पर्छ। सो त्यसको लागि मनदेखि नै सरी। र भोलिको दिनमा चाहिँ म टक्क लगाएर के आउँछ मेरो भिडियो थाहा छ? पार्ट 2 आउँछ। त्यो के को भन्दा यो ट्री हाउसको हो, यो ट्री हाउसको पार्ट 2 आउँछ। टक्क लगाएर हेर्न नबिर्सिनु होला। पार्ट 2 हेर्नलाई च्यानल नयाँ हुन्छ भने सब्सक्राइब र बेल नोटिफिकेसन अनमा गर्नु होला। सबसे पहिला तपाईँको लाइक र कमेन्ट हुनु पऱ्यो है त। र त्यही हो, मलाई सपोर्ट गर्ने नै रहेछन् है। ल मलाई चाहिँ थाहा थिएन, कमेन्टहरू हान्ने पनि छन् दुई तिनजना। सो उहाँहरूको लागि चाहिँ धन्यवाद भन्छु म। र मेरो लागि एउटा कमेन्ट नै मेरो लागि ठुलो मोटिभेट हो। त्यही भन्दै आजको भिडियोलाई म समाप्त गर्छु। I hope तपाईँहरूलाई भिडियो राम्रो लाग्नेछ आजको नभए नि भोलिको। सो 100वटा भिडियो बनाउँदा एउटा भिडियो कतै एउटा न भिडियो त एका 100वटा भिडियोमा एउटा भिडियो त पक्कै भाइरल जाला नि त होइन, एउटा गतिलो उसमा जाला नि त। सो त्यही भएर त्यही कुराले मलाई चाहिँ भिडियो बनाउने मोटिभेट गर्छ। र हिजो हाट बजारमा त्यस्तो त्यस्तो भन्दा चाहिँ हल्का डिमोटिभेट भयो कि हल्का हल्का मनमा लाग्यो त ठिक छ। त्यस्तो गर्दा कस्तो भिडियो बनाउनु नबनाउँ नबनाउँ जस्तो हुँदो रहेछ। त्यही केही छैन, तिनीहरू होइन, भोलिको दिनमा म हुनु छ सक्सेस, दुनियाँको कुरा सुन्दैन भन्दै आजको भिडियोलाई म यहीँ समाप्त गर्छु। मिल्छौँ हामी नेक्स्ट भिडियोमा भन्दै आजको लागि गुड बाई।